म त एउटा प्रमाण खोजिरहेको छु, ल्याउनुहोस् न। अहिले तपाईँले ल्याउनुहोस्, इच्छा कामनाबाट राजनीति छोडेको घोषणा गरेर यहीँबाट जान्छु, अहिले ल्याउनुहोस् न। आजसम्म रवि लामिछाने लुकेर हिँडेको देख्नु भएको छ? अँध्यारो निनौरो ठुस्स परेको, लुकेको, हारेको देख्नु भएको छ र? किनकि गल्ती गरेको छैन, शानले यसै गरी हिँड्छु, यसै गरी जवाब दिन्छु, जीवनभर दिइरहनेछु। मैले सहकारीको पैसा ठगेको छैन, मैले कुनै सहकारी ठगीमा आफ्नो संलग्नता राखेको छैन। कानुनी रूपमा प्रतिवेदनहरूबाट यसलाई प्रमाणित गरिसकिएको छ, प्रहरीले प्रमाणित गरिसकेको छ। अब यो दोष खोज्ने, यसलाई राजनीतिक रूपमा रङ्ग लगाउने अनेक। अब तपाईँलाई एउटा कुरा बताउँछु म, घोषित सहकारी ठगहरू जो जेल पनि गएका छन्, त्यो विभिन्न राजनीतिक दलका सदस्य समेत भएका, ती सांसद समेत भएका मान्छे हुन्। ती सहकारी ठग हुन् भनेर प्रमाणित भएर कति जेलमा छन्। ती सहकारी ठगले आफ्नो पार्टीमा चन्दा दिएका छन्। त्यो पार्टीको अध्यक्ष सहकारी ठग हो कि होइन मलाई भन्नुहोस्। सहकारी ठगीमा जेल परेको छ सांसद एउटा, एउटा होइन धेरै छन्, धेरै छन्। र नेपालको सहकारी ठगीमा शानले छाती ठोकेर भन्छु, सबभन्दा धेरै दुईटा ठुला दलको, त्यसपछि तेस्रो ठुलो दलको सहभागिता छ, शानले भन्छु म। 2 खर्ब 75 अर्ब र अहिले सहकारी यो समितिले 86 अर्ब पैसा त्यसको खोजीमा मलाई खोज्न जति समय लागेको भए पीडितहरूको आँसु पुछिन्थ्यो होला। तर उनीहरूलाई सहकारी पीडितको पीडामा मलम लगाउनु छैन, राजनीतिको रोटी सेक्नु छ। जसलाई राजनीतिको रोटी सेक्नु छ, मैले तिनीहरूलाई छाती ठोकेर स्वागत गरेको छु, लडाऊ, आऊ, भिडौ। सहकारी अपचलनमा मेरो सहभागिता छैन, तर आफै भएका बेलामा सहकारीबाट पैसा आएको हुनाले त्यसको जिम्मेवारी लिनुपर्छ भनेको छ। मैले भनेको छु कम्पनीका रूपमा त्यसको जिम्मेवारी मैले लिनुपर्छ भने म त्यसको लागि हरेक कानुनी चाहिँ उपचारका लागि म तयार छु। त्यो जिम्मेवारी लिनबाट म कहीँ विमुख भएको छैन। तर गलत ढङ्गले गलत व्याख्या गरेर राज्यको दुरुपयोग गरेर यता फसाउन सकिन्छ कि, यता निदाउन सकिन्छ कि, यता फसाउन सकिन्छ कि, उता तान्न सकिन्छ कि भनेर षड्यन्त्र मलाई गर्नै पर्दैन। 2 वर्ष लाएर खोज्दा नभेटिएको अब कति खोज्नुहुन्छ? खोज्नुहोस् अझै, म अनुसन्धानमा सघाउँछु। म आउनुपर्छ कि, बयान दिनुपर्छ कि जेलै जानुपर्छ, म तयार छु। म चितवनका मतदाताले फुलले स्वागत गरेर मत लिएर आएको मान्छे हुँ। म जस्केलाबाट झ्यालबाट छिरेर आएर पार्टीलाई चन्दा बुझाएर गन्दा धन्दा गरेर त्यसरी गलत बाटोबाट राजनीतिमा छिरेको मान्छे होइन, शानले राजनीतिमा आएको मान्छे हुँ। तर एउटै कुरालाई पटक पटक भन्दैमा त्यो हुन्थ्यो भन्ने पुरानो एउटा मान्यता थियो होला। हामी त टेर्दैनौँ नि सर त्यस्तो कुरा। हामी गलतलाई त गलत नै भन्छौँ, सही भन्न सक्दैनौँ। हो, कम्पनीमा आएको कुरामा मैले पदीय रूपमा कानुनी के जिम्मेवारी भोग्नुपर्छ? आजीवन जेल जानुपर्ने हो कि, चार पाटे मोडिनुपर्ने हो कि, राजनीति छोड्नुपर्ने हो कि, तिर्नु पर्ने छ कि कसैलाई? तिर्ने पनि त कहाँ कसलाई गएर तिर्नु पर्ला नि त। फेरि मैले यति तिर्नु पर्ने, तिर्ने कति तिर्ने होला त्यो त कसैले भनिदिनु पर्ला नि त। त्यसको लागि म तयार छु भनेर फेरि अहिले पनि, अहिले भर्खरै 5 मिनटको दौरानमा दोस्रो पटक मैले भनिसकेँ। अब मैले जानेको भाषा नेपाली हो, अङ्ग्रेजी अलिअलि बोल्छु, हिन्दी पनि अलिअलि बोल्छु। यी तीनवटा भाषामा म यही कुरा भनिदिन सक्छु, त्योभन्दा अर्को भाषामा म यो कुरालाई बुझाउन सक्दिनँ हजुर। एक ठाउँमा होइन, धेरै ठाउँमा भएको अनुसन्धानले, त्यो अनुसन्धानबाट मुद्दा अदालतमै पुगेको कारणले कयौँ प्रतिवादीहरू बनाइए, ती कसैको बयान कहीँ पनि उपस्थित नभएको र एकैपटक सरकार परिवर्तन भएपछि म गृहमन्त्री भइसकेपछि एउटा विषयलाई लिएर एउटा ठाडो उजुरीमा चाहिँ बहस चलेपछि पनि त्यत्रो राज्य लागेर खोजेको होइन र एक ठाउँमा मलाई दोषी देखाइदियो त मैले त राजनीति छोड्छु भनेको थिएँ नि। आजसम्म मैले खोजेको प्रमाण न दिन्छु भन्नेले देखाउन सक्यो, न प्रश्न गर्नेले देखाउन सक्यो। आरोप लगाएको लगाई लगाएको लगाई लगाएको लगाई त 10 वर्ष आरोप लगाउनु भयो भने म आरोपी मात्र भइरहन्छु। म त एउटा प्रमाण खोजिरहेको छु, ल्याउनुहोस् न। अहिले तपाईँले ल्याउनुहोस्, इच्छा कामनाबाट राजनीति छोडेको घोषणा गरेर यहीँबाट जान्छु, अहिले ल्याउनुहोस् न। तर एउटै कुरालाई पटक पटक भन्दैमा त्यो हुन्थ्यो भन्ने पुरानो एउटा मान्यता थियो होला। हामी त टेर्दैनौँ नि सर त्यस्तो कुरा। हामी गलतलाई त गलत नै भन्छौँ, सही भन्न सक्दैनौँ। हो, कम्पनीमा आएको कुरामा मैले पदीय रूपमा कानुनी के जिम्मेवारी भोग्नुपर्छ? आजीवन जेल जानुपर्ने हो कि, चार पाटे मोडिनुपर्ने हो कि, राजनीति छोड्नुपर्ने हो कि, तिर्नु पर्ने छ कि कसैलाई? तिर्ने पनि त कहाँ कसलाई गएर तिर्नु पर्ला नि त। फेरि मैले यति तिर्नु पर्ने, तिर्ने कति तिर्ने होला त्यो त कसैले भनिदिनु पर्ला नि त। त्यसको लागि म तयार छु भनेर फेरि अहिले पनि, अहिले भर्खरै 5 मिनटको दौरानमा दोस्रो पटक मैले भनिसकेँ। अब मैले जानेको भाषा नेपाली हो, अङ्ग्रेजी अलिअलि बोल्छु, हिन्दी पनि अलिअलि बोल्छु। यी तीनवटा भाषामा म यही कुरा भनिदिन सक्छु, त्योभन्दा अर्को भाषामा म यो कुरालाई बुझाउन सक्दिनँ हजुर।
मैले सहकारीको पैसा ठगेको छैन, मैले कुनै सहकारी ठगीमा आफ्नो संलग्नता राखेको छैन। कानुनी रूपमा प्रतिवेदनहरूबाट यसलाई प्रमाणित गरिसकिएको छ, प्रहरीले प्रमाणित गरिसकेको छ। अब यो दोष खोज्ने, यसलाई राजनीतिक रूपमा रङ्ग लगाउने अनेक, अब तपाईँलाई एउटा कुरा बताउँछु म। घोषित सहकारी ठगहरू जो जेल पनि गएका छन्, त्यो विभिन्न राजनीतिक दलका सदस्य समेत भएका, ती सांसद समेत भएका मान्छे हुन्, ती सहकारी ठग हुन् भनेर प्रमाणित भएर कति जेलमा छन्। ती सहकारी ठगले आफ्नो पार्टीमा चन्दा दिएका छन्, त्यो पार्टीको अध्यक्ष सहकारी ठग हो कि होइन मलाई भन्नुहोस्। सहकारी ठगीमा जेल परेको छ सांसद एउटा, एउटा होइन धेरै छन्, धेरै छन्। र नेपालको सहकारी ठगीमा शानले छाती ठोकेर भन्छु, सबभन्दा धेरै दुईटा ठुला दलको, त्यसपछि तेस्रो ठुलो दलको सहभागिता छ, शानले भन्छु म। 2 खर्ब 75 अर्ब र अहिले सहकारी समितिले 86 अर्ब पैसा त्यसको खोजीमा मलाई खोज्न जति समय लागेको भए पीडितहरूको आँसु पुछिन्थ्यो होला, तर उनीहरूलाई सहकारी पीडितको पीडामा मलम लगाउनु छैन, राजनीतिको रोटी सेक्नु छ। जसलाई राजनीतिको रोटी सेक्नु छ, मैले तिनीहरूलाई छाती ठोकेर स्वागत गरेको छु, लडाउ, आऊ, भिडौ। म आम जनताबाट दुई पटक निर्वाचित भएर गएको हुँ, फेरि पनि निर्वाचनमा जान्छु, म तयार छु र कुनै पनि प्रक्रियालाई मैले इन्कार गरेकै छैन। मैले दोस्रो पाटोमा, पहिलोबाट दोस्रो पाटोमा कुन सजाय भोग्नुपर्छ त्यसको लागि म तयार छु भनेर भनिसकेपछि अब मैले अघि भनिहालेँ, अब थप यही कुरालाई तपाईँले फेरि रिपिट गरेर हेर्नुपर्ने हुन्छ। यो यसको भिडियो बन्छ होला, रि गर्नु होला, प्ले गर्नु होला, सुन्नु होला, फेरि पनि भन्नु होला, प्रश्न फेरि पनि रहन्छन्, म जीवनभर त्यसको जवाफ दिन तयार। त्यसैको कारण त सार्वजनिक सुनवाईमा हुन्छु। आजसम्म रवि लामिछाने लुकेर हिँडेको देख्नु भएको छ? अँध्यारो निनौरो ठुस्स परेको, लुकेको, हारेको देख्नु भएको छ र? किनकि गल्ती गरेको छैन, शानले यसै गरी हिँड्छु, यसै गरी जवाब दिन्छु, जीवनभर दिइरहनेछु। त्यस कारणले मैले यसमा यति मात्र भने, यसपछि पनि प्रश्न आएछ भने म यसलाई पनि फेरि दोहोऱ्याउन तयार छु। हरेक प्रश्न यसैमा आएछन् भने यति मात्र प्रश्न दिएर फेरि घर जान तयार छु। तपाईँलाई चित्त नबुझाइ यहाँबाट जान्न। अर्को, तपाईँ र पुरानो दलमा के फरक भयो त, तपाईँ पनि उही हुनुभयो, त्यही हुनुभयो भन्नुभयो। एउटा कुरा के छ भने यसपटकको निर्वाचनले कसैलाई पनि बहुमत दिएन र हामीले चुनावमा उठ्दाखेरि हामी केही गर्छौँ, गरेर देखाउँछौँ भन्ने कुरा हामीले गर्नै पर्ने थियो। अलिकति यो राजनीतिक कुरा होला र अलिकति रणनीतिक कुरा पनि हो साथी हो। यो किन पुराना दलहरूसँग गयो भनेर तपाईँको डर, तपाईँलाई अझै पनि पुराना दलहरूसँग हामी गएको कुरामा धेरै चित्त दुखेको छ भन्ने कुरा हामीले महसुस गरेका छौँ। तर तपाईँले इतिहास एकपटक हेर्नुहोस्, कुनै पनि राजनीतिक दलले सत्ता पल्टाउने, सत्तामा आफू पुग्ने र जसरी पनि त्यो ठाउँमा पुग्ने सम्मको योजना बनाएर उसले त्यहाँ सफलता प्राप्त गर्यो, तर देश परिवर्तन भएन। किनकि योजनै त्यहाँसम्म जाने थियो, त्योभन्दा पछाडिको त योजनै थिएन। भनिएको त थियो देश बनाउँछौँ, समाज बनाउँछौँ, रूपान्तरण गर्छौँ भनिएको त थियो, तर योजना त केही पनि थिएन। सत्ता पल्टाउने, लडाउने, व्यवस्था पल्टाउने, लडाउने सम्मको योजना थियो। हामी सरकारमा गएर सिंहदरबारका कुन कुन कुराहरू कसरी सञ्चालन हुन्छन् भन्ने कुरा जान्नु हेर्नुपर्नेछ, किनकि हामीलाई थाहा छ अर्को पटक केही न केही परिवर्तन हुनेवाला छ। त्यतिखेर हिजोको माओवादीले त्यत्रो जनमत ल्याएर गर्न नसके जस्तो अवस्था हाम्रो नहोस् भन्नका लागि रणनीतिक रूपमा हामी राजनीतिमा गएका छौँ, हामी सरकारमा गएका हौँ। सरकारमा गएर तैँले यो यो गल्ती गरिस् भनेर एकजनाले उठेर मलाई भन्नुहोस्, यहाँबाट मात्र देशभरिबाट भन्नुहोस्, यो गल्ती गरिस्, यहाँ कमिसन खाइस्, यहाँ भ्रष्टाचार गरिस्, यहाँ आफ्नो मान्छे पोसिस्, यो चिज गलत भयो, यो राष्ट्रघाती भयो, यो गलत भयो, एउटा भन्न सक्यो कसैले? एउटा कुरा भन्न सक्यो? पुराना दलको कतिवटा चाहिन्छ तपाईँलाई? 4 दिन पढ्न नसक्ने त पढ्दा पनि नभ्याउने गरी म लिस्ट निकालिदिन सक्छु। एउटा देखाउनुहोस् न हाम्रो, एउटा सरकारमा गयो गल्ती गर्यो, ठिक छ, स्वीकार गऱ्यौँ, किनकि हाम्रो रणनीति हो त्यो, ताकि भोलिको दिनमा थाहा पाउन सकियोस्। सरकारमा गएर के गल्ती गर्यो, कहाँ गलत गर्यो, कहाँ चाहिँ नचाहिने काम गर्यो, त्यो कुरा भन्न सक्नु, किनकि हामीले त्यो चिज गरेकै छैनौँ। बरु सरकारमा हाम्रा मन्त्री बाहेक कुनै मन्त्रीको चर्चा सुन्नुभएको थियो तपाईँले कुनै दिन? हरेक 4 जना मात्र मन्त्री थिए, तर तिनै मन्त्रीको चर्चा, तिनै मन्त्रीको बारेमा कुराकानी भएर हामीले काम गर्यौँ। त्यसको फेरिस्त म आज बुझाउँदिनँ, किनकि म त्यसका लागि आएको होइन।